सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काभ्रेको रोसी गाउँपालिकामा रहेको तीनधारे झरनाका बारे चर्चा गर्नेछौँ। काभ्रेको रोसी गाउँपालिकामा रहेको तीनधारे झरना अहिले चर्चामा रहेको छ। तर यो झरना 2028 सालमा नै पर्यटकीय सम्पदा सूचीमा सूचीकृत भएको थियो। अहिले यो झरना मानिसहरूको मानसपटलमा बस्न सफल भएको छ। यहाँ पुग्ने मानिसहरू तीनधारे झरनालाई बाहुबली झरनाका रूपमा समेत परिभाषित गर्ने गरेका छन्। झरनामा आन्तरिक पर्यटकहरूको सङ्ख्यामा दैनिक वृद्धि हुँदै गए पनि तीनधारे झरनाको विकासमा स्थानीय सरकारले पहल कदमी लिन थालेको छ।
तपाई हामीले चलचित्रका पर्दामा सुन्दर दृश्यहरूलाई निहाल्दा आनन्दको महसुस गरिरहेका हुन्छौँ, तर ती सबै बनावटी मात्रै हुन्छन्। मानव निर्मित सुन्दर देखिने सिनहरूभन्दा प्राकृतिक रूपमा आफै बनेका सुन्दर वस्तुहरूले मानिसहरूलाई मोहित बनाइरहेका हुन्छन्। विभिन्न चलचित्रमा देखिने सिनहरूभन्दा राम्रा राम्रा सिनहरू प्रकृतिमा हेर्न सकिन्छ। मानिसहरू आफ्नो फुर्सदको समयमा प्राकृतिक सम्पदाहरूको खोजीमा लागिरहेका हुन्छन्। यस्ता प्राकृतिक सम्पदाहरू देशका विभिन्न भागमा प्राकृतिक उपहारका रूपमा निकै छन्, तर कतिपय प्रचार प्रसारमा छैनन्। सामाजिक सञ्जालमा चम्किएसँगै पछिल्लो समय काभ्रेको तीनधारे झरनाको चर्चा निकै छ। यो झरना बाहुबली झरनासँगै तुलना गरिएको छ। बाहुबली झरना मानव निर्मित झरना हो भने यो विशुद्ध प्रकृतिको then हो। आजभोलि यो झरनामा पाइला टेक्न हरेक मानिस लालाहित हुने गरेका छन्। यो झरनामा पुग्न जो कोही आफ्नो खाली समय छुट्याएर पुग्न चाहन्छन्। यहाँ पुग्न मानिसहरूको दैनिक भिड लाग्ने गरेको छ। 2028 सालमा पर्यटन विभागमा काभ्रेपलाञ्चोक जिल्लाको शिखर आम्बोटे गाविस वडा नम्बर 8 मा रहेको तीनधारे झरना पर्यटकीय सम्पदामा सूचीकृत थियो। 2028 सालमा पहिचान भएको यो तीनधारे झरनाको प्रचार हुनै सकेको थिएन। पञ्चायतकालमै पर्यटन विभागमा पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत तीनधारे झरना केही समयदेखि निकै चर्चामा रहेको छ। पञ्चायतकालपछि प्रजातन्त्र स्थापना भएपछि शिखर आम्बोटे गाविस हुँदै अहिले स्थानीय तहको पुनर्संरचनापछि रोसी गाउँपालिकामा पर्ने तीनधारे झरना सबैभन्दा चर्चित रहेको छ।
2028 सालमै तीनधारे झरना पर्यटन विभागमा सूचीकृत भएको र केही समयदेखि चर्चामा रहेको झरनासम्म पुग्न सडक, झरना क्षेत्रमा रेलिङ लगायतको व्यवस्थापन गर्न गाउँपालिका लागि परेको रोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरु दाहालले बताए।
रोशी गाउँपालिकाले नेपाल भ्रमण वर्षको सन्दर्भमा गत साल नै एउटा विज्ञ टोलीहरू मार्फत चाहिँ रोशी गाउँपालिकाका पर्यटनीय दृष्टिकोणले सम्भावनाका क्षेत्रहरूको अध्ययन गराएको थियो। सो सन्दर्भमा तीनधारे झरनाको पनि हामीले अध्ययन गऱ्यौँ र विज्ञ टोलीले हामीलाई चाहिँ त्यो अनुसन्धान गरेर त्यो क्षेत्रको बारेमा केही रिपोर्ट पनि दियो। यहाँहरूले देख्न पनि सक्नुहुन्छ। हामीले चाहिँ एउटा बुक प्रकाशन गरेका थियौँ र त्यो बुकमा लेखिएको पनि छ, रोशी गाउँपालिकाको वडा नम्बर 2 मा रहेको अर्थात् तत्कालीन यो शिखर आमबटे गाउँ विकास समितिको वडा नम्बर 8 मा अवस्थित तीनधारे झरना 2028 सालमा पर्यटन विभागमा नेपालका पर्यटकीय क्षेत्रहरू भन्ने पुस्तकमा समेटिएको देखिन्छ। र अहिले कतिपय मानिसहरूलाई लाग्न सक्छ यो वर्ष मात्रै झरना उत्पत्ति भएको हो कि, अर्थात् विगतका दिनहरूमा रोशी गाउँपालिकाले चाहिँ हुँदाहुँदै पनि झरना हुँदाहुँदै पनि सूचना लुकाएको थियो कि भन्ने पनि लाग्छ। तर त्यस्तो होइन, त्यहाँ चाहिँ झाडी बुट्यान र त्यहाँको एउटा सम्भावना हुँदाहुँदै पनि मानिसहरूको आँखा नपरेर प्रचार प्रसारको कमीले चाहिँ त्यो झरना ओझेलमा परेको थियो। र हामीले त्यो बुक प्रकाशन गरिसकेपछि केही बुकहरू चाहिँ हामीले केही कलेजका विद्यार्थीहरूलाई पनि वितरण गरेका थियौँ। उहाँहरूको टोली त्यहाँ पुगेछ, त्यस पछाडि उहाँहरूले भिडियोहरू खिच्नुभयो अनि एक पछि एक दुई गर्दै अहिले सामाजिक सञ्जालको माध्यमबाट अनि कतिपय पत्रकार साथीहरू पुग्नुभयो, जसका कारणले उहाँहरूको प्रचार प्रसारले गर्दाखेरि चाहिँ यो तीव्र रूपमा आएको अवस्था छ।
तीनधारे झरना काठमाडौँ उपत्यकादेखि 60 किलोमिटरको छोटो दूरीमा रहेको रमणीय झरना हो। काभ्रे जिल्लाको रोशी गाउँपालिका काफल डाँडामा अवस्थित छ। काभ्रे जिल्लाको सदरमुकाम धुलीखेलदेखि काभ्रे भन्ज्याङ दाप्चा हुँदै काफल डाँडासम्म पुगिन्छ। काफल डाँडाबाट 1 घण्टाको हिँडाइपछि झरना भएको स्थान पुग्न सकिन्छ। दूरी छोटो तर बर्खाले बाटो चिप्लो भएका कारण यात्रा लामो भए पनि झरना पुगेपछि झरनाको मनमोहक दृश्यले सबै थकान हराइदिन्छ। करिब 300 मिटर माथिबाट झर्ने झरनाको दृश्यले यहाँ जाने जो कोहीलाई मोहित बनाइदिन्छ। यो झरनाको सुन्दरता निहाल्न एकजना पर्यटक 3 पटकसम्म झरनामा पुग्ने गरेका छन्। यो झरना हिउँदमा सुक्ने भनेर प्रचार गरिए पनि झरना 12 महिना बग्ने गरेको भनाइ छ।
रोशी गाउँपालिकाले नारायणटार बृहत खानेपानी भनेर सञ्चालन गरेको छ। हिजोका दिनमा झरनाभन्दा पानी अझै महत्त्वपूर्ण हो भन्ने मूल्य मान्यताका साथ त्यो झरनाभन्दा माथिबाट चाहिँ हामीले पाइपहरू निकै ठुल्ठुला पाइपहरूमा चाहिँ पानी हामीले ल्याएको अवस्था छ। त्यो पाइपबाट चाहिँ 12 महिना पानी नारायणटारमा झरेको अवस्था छ भने त्यो झरनाभन्दा मुनिबाट पनि पानीहरू ल्याइएको छ र खानेपानी व्यवस्थापन गरिएको छ। त्यो हेर्दाखेरि चाहिँ त्यो पाइपका पानीहरूमा कुनै पनि घटीपन चाहिँ हिउँदमा पनि भएको छैन। त्यो एउटा चाहिँ हाम्रो चाहिँ एक्सपेरिमेन्ट हो भने अर्को कुरा चाहिँ त्योभन्दा बाहेकको पानी त्यो झरनाको अहिले नै धेरै मानिसहरूले अवलोकन गरे, हिउँदमा अवलोकन गरे, तर झरनाबाट झर्रा आएको तलको पानीको जुन खोल्सो हो त्यो खोल्सोमा चाहिँ 12 महिना पानी बग्ने गरेको देखिएको कारणले चाहिँ त्यो झरना चाहिँ पुरै सुक्ने अवस्था चाहिँ देखिँदैन। तुलनात्मक रूपमा बर्खामा भन्दा हिउँदमा केही न केही सानो हुन चाहिँ पक्कै सक्छ, तर झरनाको स्वरूपै परिवर्तन हुने गरी झर्नै नदेखिने रे हुने अवस्था चाहिँ पक्कै छैन।
यो तीनधारे झरना संरक्षण प्रवर्धन तथा पर्यटन उपभोक्ता समिति निर्माण गरी संरक्षणको काम भइरहेको छ।
रोशी गाउँपालिकाले गत वर्षदेखि नै केही लगानी गर्नुपर्छ भन्ने सोचका साथ त्यहाँका सम्भाव्यता अध्ययनहरूको काम अगाडि बढाएको थियो भने यो भौतिक पूर्वाधारको सन्दर्भमा नेपाल सरकार केन्द्रसँग चाहिँ बजेट को जुन यो पर्यटकीय दृष्टिकोणले सम्भावना देखिएका क्षेत्रहरूलाई चाहिँ बजेट विनियोजन गर्ने जुन नीति छ त्यसका लागि चाहिँ हामीले प्रस्तावहरू पठाएका थियौँ भने गाउँपालिकाको 49औँ कार्यपालिका बैठकले त्यो क्षेत्रमा केही विकास निर्माणका गतिहरू सञ्चालन गर्नुपर्छ भनेर चाहिँ झरनाको साइडमा रेलिङ निर्माण, झरना झर्ने ठाउँमा चाहिँ सिँढी निर्माण, त्यसै गरी झरना जुनको दृश्य हेर्ने ठाउँमा चाहिँ रेलिङहरू निर्माण गर्ने, सार्वजनिक शौचालयहरू निर्माण गर्ने, फोहोर व्यवस्थापनका कामहरू गर्ने, त्यसै गरी चाहिँ त्यहाँ मान्छेहरूको बसाइलाई व्यवस्थित गराउनका निम्ति होमस्टेहरू प्रवर्धन गर्ने भनेर चाहिँ केही रकमहरू विनियोजन गरेको छ। यहाँलाई म निवेदन गर्न चाहन्छु, अहिले हाम्रो त्यो सम्भाव्यता अध्ययन पनि भइरहेको छ र त्यहाँ चाहिँ लगत इस्टिमेटहरू तयारको भइरहेछ र होमस्टेहरू सञ्चालनको क्रममा पनि आएका छन् र होमस्टे मापदण्ड अनुसारको सञ्चालन गर्नेहरूलाई चाहिँ प्रति घरधुरी 10,000 रुपियाँ दिने भनेर गाउँपालिकाले निर्णय पनि गरेको छ। त्यसै गरी प्रदेश सरकार मार्फत 20 लाखको पहुँच मार्ग निर्माण गर्ने भनेर चाहिँ कार्यक्रम छ। काभ्रेमा रहेको पूर्वाधार विकास कार्यालयले त्यसको लागत इस्टिमेट तयार गरिरहेको छ र त्यो पूर्वाधार सन्दर्भमा चाहिँ पहुँच मार्गमा चाहिँ पासिङ जोन भनेर चाहिँ केही बाटोहरू फराकिलो पार्ने काम, त्यसै गरी त्यहाँको वडाको नेतृत्वमा चाहिँ केही ठाउँहरूमा सोलिङ गर्ने कामहरू भइरहेको अवस्था छ। र अर्को कुरा यो संरक्षणका निम्ति चाहिँ स्थानीय संरक्षण समिति गठन गर्नुपर्छ भनेर बढीमा 11 सदस्यीय समिति गठन गराउने पहल पनि सुरु भएको अवस्था छ।
शनिबार बाहेक पनि मानिसहरू दैनिक झरनामा रमाउने गरेका छन्। झरनाका सुन्दरता अवलोकन गर्न काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा र काभ्रे लगायत आसपासका जिल्लाबाट उल्लेखनीय सङ्ख्यामा युवा युवतीहरू तीनधारे झरना पुग्ने गरेका छन्।
यो वैशाख 1 गते चाहिँ नयाँ वर्षको दिन लकडाउन थियो र पनि मानिसहरू पहिलोपटक त्यति बेला चाहिँ 200-300 को सङ्ख्यामा गए भन्ने कुरा आइसकेपछि हामीले लकडाउनको सन्दर्भमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले नियन्त्रण गर्न खोज्यौँ। त्यस पछाडि अहिले पनि हाम्रो चाहिँ भेलाहरू हुन नपाउने, धेरै मान्छेहरूको ग्यादरिङ हुन नदिने कुराले गर्दाखेरि हामीले कन्ट्रोल गर्दा गर्दै पनि सम्म मानिसहरू पुगेको अवस्था हामीले देखेका छौँ। र मानिसहरू अहिले यो 2-3 दिनको वर्षाको समयमा पनि 4 घन्टासम्म पनि हिँडेर 400-500 जनासम्म पनि पुगिरहेको अवस्था हामीले देखेका छौँ। यति नै मान्छे भनेर हामीले लगभग त मेन्टेन गरेका छैनौँ, तरै पनि त्यहाँका स्थानीय बासिन्दाहरू र तल नारायणटारमा जुन जाने मान्छेहरूले खाजा खानाको कुराहरूलाई हेर्दाखेरि चाहिँ यो अरू दिनभन्दा शनिबारका दिनमा चाहिँ 2000सम्म मान्छेहरू पुगेको र अरू दिनमा चाहिँ 500-600 एभरेज रहेको भन्ने कुरा आएको छ। र अहिलेसम्मको रेकर्डमा चाहिँ अब यो ठ्याक्कै रेकर्ड नाम लेखिएको त होइन, तर पनि त्यहाँको समुदायकोसँग कुरा गर्दा 70,000 जति मान्छेहरूले चाहिँ त्यसको अवलोकन गरिसकेको भन्ने कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएको छ।
काठमाडौँबाट यात्रा तय गर्ने हो भने झरना पुगेर फर्किन सकिन्छ। राजधानी काठमाडौँदेखि 60 र धुलीखेलदेखि झरनासम्मको दूरी 30 किलोमिटर रहेको छ। बीपी राजमार्गको काभ्रे भन्ज्याङ सडक खण्डदेखि नै कच्ची बाटोमा यात्रा गर्नु परे पनि मनमोहक दृश्य र प्राकृतिक सुन्दरताको सुन्दरता भने मानस पटलमा बसिदिन्छ।
विशेष गरी यो तीनवटा बाटाहरू गाडी बाटोबाट जान सक्ने अवस्था छ। यो दाप्चा हुँदै काभ्रे भन्ज्याङबाट दाप्चा हुँदै त्यो पिपलटार, नवबुद्ध नगरपालिकाको पिपलटार, नारायणटार हुँदै जान सकिन्छ भने नारायणटारसम्म पुग्नको लागि चाहिँ भकुण्डे बेसीबाट दाप्चा उक्लेर पिपलटार पुग्न सकिन्छ भने रोसी गाउँपालिकाले बनाएको बाटो अलिकति भकुण्डेबाट 5 किलोमिटर तलतिर गइसकेपछि त्यहाँ हामीले बनाएको बाटो छ, त्यो बाटोबाट पनि सहज ढङ्गले जान सकिन्छ। अहिले यो दाप्चाबाट जाने काभ्रे भन्ज्याङबाट जाने बाटो चाहिँ केही हिलो भएको कारणले धेरै मानिसहरू चाहिँ भकुण्डेबाट दाप्चा झर्दै जाने गरेको स्थिति छ भने नारायणटारबाट चाहिँ काफल डाँडासम्म चाहिँ गाडी पुग्न सक्छ। अहिले हिलो हुँदाहुँदै पनि फोर व्हिलका गाडीहरू जान सक्ने अवस्था छ, पानी परेको अवस्थाभन्दा बाहेक भने त्यो काफल डाँडाबाट चाहिँ करिब 45 मिनट जति चाहिँ हिँड्नुपर्ने छ, त्यहाँ बाटो पुर्याउन सक्ने अवस्था छैन। र अहिले गाउँपालिकाले त्यो जहाँसम्म बाटो पुगेको छ त्यसबाट करिब 700 मिटर जति चाहिँ बाटो ट्र्याक ओपन गर्न लागेको छ र त्यो ट्र्याक ओपन गरिसकेपछि त्यसको इन्डिङमा पार्किङको व्यवस्थापन गर्न लागेको छ, जसले गर्दाखेरि चाहिँ गाडीबाट उत्रेर आधा घन्टाको समयमा चाहिँ हिँडेर त्यो चाहिँ झरनासम्म पुग्ने अवस्था देखिन्छ।
कोरोना महामारीका कारण सबै पसलहरू बन्द भएर व्यवसाय शून्य भइरहेको बेला नमोबुद्ध नगरपालिकाको दाप्चा क्षेत्र, गहते, रोसी गाउँपालिकाको फलामे साँगु, शिखर आमबोटेमा व्यापार बढेको स्थानीयको भनाइ छ। झरनासम्म पुग्न चाहिने सबै प्रकारका भौतिक पूर्वाधारहरू तयार गरे नेपालकै एक पर्यटन गन्तव्य हुने सम्भावना देखिन्छ।
जुन काभ्रे भन्ज्याङदेखि नारायणटारसम्मको जुन दाप्चा हुँदै जाने एरिया चाहिँ अर्को नगरपालिका र अर्कोको भूगोल भएको हुनाले गाउँपालिकाले त्यहाँ लगानी गर्न सक्ने अवस्था नभइसकेपछि हामीले प्रदेश सरकार र केन्द्र सरकारलाई अनुरोध गरेका छौँ। त्यो बाटोको स्तरोन्नति भयो भने पारीको मान्छेहरूको जनजीवन पनि सहज हुने, यो अर्को नगरपालिकाको पनि त्यहाँको आय आर्जन विकास हुने भनेर अनुरोध गरेका छौँ भने हाम्रो तर्फबाट जाने जुन बाटो छ नारायणटारदेखि भुसुने भन्छौँ हामी, नारायणटारदेखि भुसुनेसम्मको जुन सडकलाई चाहिँ चौडा पार्नका निम्ति चाहिँ प्रक्रिया सुरु भएको छ। त्यो पहुँच मार्गलाई दोहोरो गाडी चल्न सक्ने हामी चाँडै नै तुल्याउँछौँ भने अब त्यो हिलो हुने त्यसै गरी चाहिँ खाल्टाखुल्टी पर्ने जुन समस्यालाई समाधान गर्नका निम्ति चाहिँ ग्राभेल सोलिङ लगायतका कामहरू हामी गर्छौँ र त्यहाँ झर्ने सिँढीहरूको काम गर्छौँ। अहिले पनि मैले निवेदन गरेको छु। अर्को कुरो अहिले हामीले चाहिँ विभिन्न संरक्षण समितिहरू आफ्नो आफ्नो ढङ्गले बन्ने, त्यहाँ केही व्यथितिहरू बन्ने, फोहोर व्यवस्थापनका कुराहरू नबन्ने, साबुन पानीको प्रयोग हुने जस्ता कुरालाई न्यूनीकरण गर्नका लागि चाहिँ हामीले स्थानीय प्रहरीसँग समन्वय गरेका छौँ र हामीले गाउँ प्रहरीलाई पनि त्यहाँ परिचालन गर्ने भनेर निर्णय गरिसकेको अवस्था छ। भने स्थानीय संरक्षण समिति कति सदस्य बन्ने, कसरी बन्ने, त्यसको काम के हुने भन्ने कुरालाई चाहिँ अहिले हामीले प्रारम्भिक रूपमा एक बढीमा 11 सदस्यीय संरक्षण समिति गठन गर्ने भनेर भनेका छौँ भने अहिले तीनधारे मात्रै होइन, हामीले तीनधारे झरना संरक्षण समिति भन्दा पनि तीनधारे क्षेत्र व्यवस्थापन समिति हामीले त्यसलाई कन्सेप्ट बनाएका छौँ र त्यसको डिपिआर तयार भइरहेको अवस्था छ र पर्यटन मन्त्रालयसँग हाम्रो समन्वय भइरहेको अवस्था छ भने अहिले नै पर्यटन मन्त्रालयले स्थानीय तहसँगको साझेदारीमा केही कार्यक्रमहरू गर्ने भनेको छ भने त्यो साझेदारीका कार्यक्रमहरू त्यो तीनधारे क्षेत्रमा चाहिँ लैजानुपर्छ भनेर चाहिँ तीनधारे झरना, महावीर झरना, रानी झरना र कमल पोखरी नजिक नजिकका छन् भने त्यो एउटा क्षेत्रलाई प्याकेजको रूपमा चाहिँ डेभलपमेन्ट गर्ने गरी चाहिँ हामीले चाहिँ यसको चाहिँ डिपिआर तयार गरिरहेको अवस्था छ।
तसर्थ यसप्रति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले विशेष रूपमा ध्यान दिने हो कि?
दर्शकहरू, आज हामीले सरोकार विशेषमा काभ्रेको रोसी गाउँपालिकामा रहेको तीनधारे झरनाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।